थाहा नभइकन खाएको, किन बिचरा उसलाई दोष दिने हो कि होइन? कहाँबाट आयो थाहा छैन, तर पैसा चेक चाहिँ मैले काटेको हो, हो कि होइन?
त्यो त नियतवश नखाएको हो भने त त्यो अपराध पनि नलाग्ला नि त। अहिले त गैर कानुनी थुनामा राख्यो भन्ने कुरा आएर सर्वोच्च रिट परेको छ।
होइन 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 भाइहरूले,
श्रीमतीले अहिले निवेदनै सच्याउनु भन्नुभएको छ, छुट्छ नि त रवि लामिछाने सर्वोच्चबाट।
तपाईँहरू यति जब सुन खानीबाट सुन सिद्धिएपछि के गर्छ यिनीहरूले? चोर्नुपर्ने, लुट्नुपर्ने, ढाँट्नुपर्ने सबै सिद्धिसक्यो, अब बाँकी छँदै छैन।
हो। ए केही छैन बाँकी अब।
अनि कुनै खोलामा चाहिँ यो खोलामा चाहिँ हामी हाई ड्याम बनाउँछौँ या बिजुली निकाल्छौँ, त्यो खोला जति दिइसके त्यो भन्ने ठाउँै छैन।
ए लुट्ने ठाउँै छैन, त्यही भएर कार्यक्रमै नयाँ ल्याउन सकेन।
लुट लुट छ हो त नि,
हजुर, नयाँ कुरा गर्नु हो।
ल भन्नुहोस् त, अनि बाँकी के छ र?
त्यही पुरानै लुटे धन्दालाई निरन्तर दिने हो।
होइन, सिद्धिसक्यो, भाँडो रितिसक्यो, अब के खानुहुन्छ? त्यही होइन, टङटङ टङटङ भाँडो बजाए मात्रै त हो नि, अनि के छ?
ए पैसा पनि छैन यिनीहरूसँग, त्यसो भए नयाँ कार्यक्रम गर्नलाई रित्तो भाँडो बजाए मात्रै भयो। ए पैसा बजेटै छैन नयाँ कार्यक्रम, नयाँ संरचना बनाउन, नयाँ योजना ल्याउन।
त्यो मात्रै होइन, त्यो चिज चाहिँ जगमानजीले के आधारले ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, राजा ज्ञानले के गर्छन् त्यो त भनिदिनु पर्यो नि। फेरि हामी चाहिँ के अरे एउटा पार्टी कङ्ग्रेस छँदैछ, एउटा पार्टी एमाले छँदैछ, एउटा पार्टी तपाईँको माओवादी छँदैछ, त्यसपछि एक दर्जन मधेसी पार्टी र खुद्रा पार्टी छँदैछ।
माओवादी
अब राजावादी पनि पार्टी भनेर सम्झिने कि त्यो ब्रह्म ज्ञान हामीभित्र हालिदिने हो,
रासोपा पनि छ। ए
त्यो चाहिँ भनिदिनु पर्यो हामीलाई।
हो
त्यो फ्ल्याट भएको टायर, त्यो पङ्क्चर भएको टायरलाई तपाईँले कि त त्यो पङ्क्चर नबनाइकन त त्यो हावा त भरिँदैन होला नि, कि ट्युब फेर्नु पर्यो, कि टायरै फेर्नु पर्यो, कि चक्कै फेर्नु पर्यो, के अवस्थामा छ त त्यो चाहिँ जगमानजीले भन्नु पर्यो।
हो हो। भन्छ नि राजावादीहरू अझै पनि कसरी अब राजा ल्याएपछि नि कसरी यो शासन व्यवस्था, शासन प्रणाली कसरी अगाडि बढाउने भन्ने हिसाबले चाहिँ अझै अस्पष्ट छन् होइन, शङ्काकै घेरामा छन् त्यसो भए।
होइन, आधार के? आधार के?
कोही फेरि सक्रिय राजतन्त्र भन्दै हिँडेका छन्, कोही फेरि अब
त्यही त म भन्दैछु त। राजाले बोल्नु पर्यो यो चिज। राजाले के बोले यहाँ? अब म जगमानजीहरू, हाम्रो नवराज सुवेदीजी, के अरे हाम्रो के अरे विष्टजी, केशरबहादुरजी होइन, मैले के अरे नवराजजीसँग मैले उहिले ऊ सहायक मन्त्री हुँदाखेरि कुनै बेला भेटेको भएदेखि भेटेको, नभए मैले भेटेको पनि छैन।
केशरबहादुर विष्ट। ए
जगमानजीलाई पनि भेटेको छैन, तर विष्टजीलाई त भेटेको छु मैले, हो कि होइन? म त के अरे राजा महेन्द्रले शासन लिँदाखेरिका प्राइम मिनिस्टरदेखि सबैलाई म चिन्छु नि। राजा महेन्द्र तपाईँहरूले राजा ल्याउन सक्नुहुन्छ। जगमानजीले अहिलेको अबको आन्दोलन यो सभ्यता, आस्था र संस्कृतिको आधारले अगाडि बढाएर देश एक पार्नुहोस्, त्यसमा राजाले साथ दिनुहोस्, अनि मात्रै राजसंस्था आउँछ, नभए आउँदैन।
नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङ हुँदाखेरि खासै अब यो भनौँ न लोड सेडिङ भन्नाले यो बत्ती समय समय जाने पनि त्यति हुन्थेन भन्ने पनि चर्चा छ। र सँगसँगै नेपाल विद्युत प्राधिकरण 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई त्यो घाटा कटाएर थप 47 अर्ब नाफामा लैजाने विद्युत प्राधिकरण अहिले नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आउने बित्तिकै अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गरेर 5 अर्ब 26 करोड सञ्चित नाफामा छ नेपाल विद्युत प्राधिकरण भन्नुभएको छ। एक डेढ महिनाको बिचमा यो नाफामा भएको विद्युत प्राधिकरण घाटामा गयो कि अथवा यो के हो, यो कसरी हेर्नु भएको छ बस्नेतज्यू? यो विद्युत प्राधिकरण कार्यकारी निर्देशक चेन्ज हुने बित्तिकै यो प्राधिकरण त डुबिहाल्यो नि भने जस्तो समाचार प्रवाह हुन थालेको छ अहिले, कसरी हेर्नुभयो यहाँले?
तपाईँ कोढीको बिचमा गएर पस्नुभयो भने तपाईँलाई पनि कोढ सर्छ।
हो,
एड्स भएको।
यति बेला हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब बर्खेयाम सुरु भयो होइन, तर देशको राजनीति भने अझै के हो कसो हो कसरी अगाडि बढ्ने हो भन्ने एउटा भुमरीमै छ। राजावादीहरूले वैशाख 15 गते एक ढङ्गको एकताको सन्देश दिए। राजावादी शक्तिहरू जस्तो राप्रपा नेपाल, राप्रपा, राष्ट्रिय शक्ति नेपाल लगायतका जो जो राजावादीहरू जस्तो राष्ट्र संस्था पुनर्स्थापनाको लागि भनेर गठन गरिएको संयुक्त जनआन्दोलन समिति जसको संयोजकको रूपमा नवराज सुवेदी हुनुहुन्छ, राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, यी चारजना शक्तिहरू चाहिँ एक ठाउँमा आएर अब हामी राष्ट्र संस्था पुनर्स्थापनाको लागि एक भएर अगाडि बढ्छौँ भन्ने कुरा वैशाख 15 गते शान्ति बाटिङ्गामा आयोजित कार्यक्रममा उहाँहरूले त्यो घोषणा गर्नुभएको छ। यसले नेपालको राजनीतिमा तात्विक असर पर्ला, अब एक ढङ्गले राजावादीको मुभमेन्ट अलिकति सशक्त बन्ला, के लाग्छ यहाँलाई?
जनक भाइ, तपाईँले सुरु गर्नुभयो बर्सातबाट।
हजुर। हो
जब बर्सात सुरु हुन्छ के हुन्छ?
हो
बादलले आकाश ढाक्छ, अँध्यारो हुन्छ, गड्याङ गुडुङ हुन्छ, मान्छे डराउँछन्, घरभित्र बस्छन् पानी परेपछि।
हो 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 हो
अनि राजनीति कता गयो भनेर सोध्नुभयो, राजनीति त्यतै गएको छ।
हो
अब अँध्यारो छ, डरमर्दो छ, गड्याङ गुडुङ हुन्छ, पानी पर्छ, बाटो भत्किन्छ, पहिरो जान्छ, घरबाट निक्लिन सकिँदैन।
हो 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 हो।
ठ्याक्कै राजनीति त्यस्तै छ।
राजनीति र वर्षा भन्नाले यो मौसम एउटै एउटै जस्तो देखिया छ होइन, अदली बदली भइराख्ने।
हो। किनभने कुनै पनि देशमा सबैजना निराश हुनु भनेको त्यो त कालो बादल मडारिनु हो कि होइन?
हो हो हो
जनता निराश, शिक्षक निराश,
हो।
के अरे अरू व्यवसायवाला निराश, होइन, आम जनता निराश।
चिकित्सकहरू निराश। हो
त्यतिले नपुगेर यो पोलिटिक्स गर्ने पनि निराश छन्, प्रधानमन्त्री नै निराश छन् भनेको शेरबहादुर निराश छन्, प्रचण्ड निराश छन्, भोलि के हुन्छ कसैलाई थाहा छैन, होइन, अन्यलमा छन् नि त, हो कि होइन?
हो हो। उनीहरू पनि अन्यलमा छन् होइन? हो हो हो
किन भनेदेखि शेरबहादुरले के गर्छ, कङ्ग्रेसले के गर्छ भनेर हाम्रो ओलीजी चिन्ताले बडबडाइराख्नु भएको छ है। शेरबहादुरजीलाई अब मैले प्राइम मिनिस्टरको कुर्सीमा बस्न पाउँछु कि पाउँदिनँ भन्ने उहाँलाई पिर छ।
हो
अब मेरो के हुन्छ भनेर प्रचण्डजीलाई पिर छ, हो कि होइन?
हो
अहिले भारत र पाकिस्तानको लडाइँको पनि कालो बादल मराइदिइराखेको छ, त्यसले चाहिँ हाम्रो व्यवस्थै बगाइदिन्छ कि भन्ने गणतन्त्रवादीलाई पिर छ।
हो हो
देशै बगाइदियो भनेदेखि यी राजावादी मिलेर पनि यिनीहरूले पनि देशै पाएनन् भने के को राजा हुन्छन् भन्नुहोस् त? देशै रहेन भने कुन देशको चाहिँ राजा हुने राजा ज्ञानेन्द्र, त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त।
हो हो। नेपाली नरहे नेपाली हामी कसरी रहौँला र होइन?
हो, यो सबैको चुरो कुरो चाहिँ के हो भनेदेखि नेपाली र नेपालको लागि कसैले राजनीति गरेन आजसम्म, होइन।
गरेन होइन आजसम्म हेर्दाखेरि।
35 वर्ष भयो पञ्चायत व्यवस्था फ्यालेको,
हो
18 वर्ष भयो, 19 वर्ष भयो राज संस्था फ्यालेको, हो कि होइन?
हो हो।
आज बर्सात यस्तो सिजन हो, 12 महिनामा यो 4 महिना यस्तो सिजन हो जब खेत रोप्नु बाहेक अर्को चिज केही पनि काम हुँदैन,
मानव रोपेर मुरी उब्जाउने बेला हो अब।
होइन? त्यो पनि रोप्ने मान्छे छैन नि त जनक भाइ।
ए हो हो।
उहाँ गएर खेत रोपिराखेको छ, खाडीमा खेत रोपिराखेको छ, मलेसियामा, त्यहाँ पो मानवले चाहिँ मुरी उमार्छ त, यहाँ त उमार्दैन नि।
ए 30औं 40औं तलाबमा झुन्डिएर सिलिङमा झुन्डिएर काम गरिरहेका छन् होइन?
त्यो जेसुकै गरेर हाम्रो त खाली छ नि, छ कि छैन?
हो हो।
यस्तो अवस्थामा कङ्ग्रेसले कङ्ग्रेसको लागि, शेरबहादुरको लागि राजनीति गर्ने, एमाले ओलीको लागि गर्ने, माओवादीले प्रचण्डको लागि गर्ने, यी राजावादीलेहरूले राजा ज्ञानेन्द्रको लागि गर्ने, 3 करोड नेपालीको लागि चाहिँ कसले गर्ने? यहाँनिर गएर कुरा अड्केको छ। यहीँनिर गएर मान्छेले के डर भइसक्यो हामी नेपालीलाई भनेदेखि, जब नेपालकै चिन्ता कसैलाई छैन भनेदेखि तपाईँले 50 वर्ष एउटा घर छोडेर जानुभयो, विदेश जानुभयो, 50 वर्षपछि आउनुभयो भने त्यो घरमा तपाईँले पिपलको बोट उम्रेको भेट्नुहुन्छ। त्यो घर बस्ने लायकै हुँदैन नि। यो 35 वर्षमा यस्तो खोक्रो पारिदियो यो देशलाई कि अब यी नेता, यी संस्थाहरूबाट यो पार लाग्दैन।
पार लाग्दैन। हामीले नदेखेको, नबुझेको, नभोगेको, नसहेको कुनै व्यवस्था छैन, कुनै व्यक्ति छैन। आज हेर्नुहोस् त, 35 वर्षदेखि हामीले त्यही शेरबहादुरको अनुहार हेरेको छ, त्यही प्रचण्डको अनुहार हेरेको छ, त्यही ओलीको अनुहार, त्यही के अरे हाम्रो के नेपाल, माधव नेपालको अनुहार।
माधव कुमार नेपाल।
अघि त्यसमा कहिलेकाहीँ झालाक झुलुक आउँछ, रवि लामिछाने जस्तो एउटा हुन्छ नि सिनेमामा, कति बोर हुनु भनेर जोकर आएर चाहिँ हँसाउँछ कि हँसाउँदैन। अनि त्यो जोकर नभइकन त सिनेमा चल्दैन नि, कति रुनु।
ए जोकर हुन् रवि लामिछाने? होइन, तर रवि लामिछानेप्रति चाहिँ जनताको आकर्षण बढ्यो भनेर पुराना दलहरूले षड्यन्त्र गरेर उनलाई जेलको चाहिँ सहकारी ठगीको मुद्दा चलाउन बाध्य बनाए भन्ने कुरा आयो नि त अहिले।
त्यो फुलझरी भनेर देखाएको छ कि छैन? कहिलेकाहीँ दिवालीमा पटाका सटाका पड्काउने गरेको छ कि छैन?
हो हो हो।
त्यो एकछिनसम्म फरर हुन्छ, त्यसपछि त निप्छ नि। त्यस्तोले केही पनि हुँदैन।
मान्छे रवि लामिछाने कुनै राजनीतिक व्यक्तित्व होइन, नेपालको लागि उनले केही गर्न सक्दैन।
होइन, भएको भए 2.5 वर्ष 2.5 वर्षभन्दा बेसी रवि लामिछाने राजनीतिमा आएको भइसक्यो है। 2.5 वर्षमा केही न केही त काम हुनुपर्छ, केही न केही त आश जगाउनुपर्छ।
होइन होइन, बस्नेतज्यू हेर्नुहोस् त, उनी सहकारीका सञ्चालक होइनन्, सहकारीका संस्थापक सदस्य होइनन्, सहकारीका सदस्य होइनन्, तर उनलाई सहकारी ठगीको मुद्दा चलाइएको छ। यहाँनिर चाहिँ प्रतिशोध भयो, राज्यले जबरजस्त षड्यन्त्र गरेर रवि लामिछानेलाई जेल खोज्ने काम भयो भनेर बाहिर चर्चा हुने गरेको छ क्या।
अरे भाइहरूले अझै किन नबुझेको भने रविले किन पठाएको थियो? यिनीहरूको नाकको डाँडी भाँच्छु, नो not again भनेर भनेको हुनाले पठाएको हो नि।
हो हो
जसरी 35 वर्षदेखि यी पुराना अनुहारले हामीलाई हरेक 5 वर्ष, हरेक 5 वर्ष एउटा एउटा मेनिफेस्टो, के पत्र भन्छ, घोषणा पत्र भन्छ, हो कि होइन?
हो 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 हो
त्यही देखाएर हामीलाई ठगेर भोट लगे, होइन?
हो
त्यसले नसके पैसाले ठगे, त्यसले नसके रक्सी र जाँडले हामीलाई मासु खुवाएर हामीलाई चाहिँ भुलभुलाइदिए।
हो।
35 वर्ष, 1 वर्ष 2 वर्ष होइन नि, 35 वर्ष। त्यसको अगेन्स्टमा म दाढी भाँचिदिन्छु नाकको, म चाहिँ यिनीहरूलाई चाहिँ ठिक लगाइदिन्छु, म व्यवस्था सुधारिदिन्छु भनेको हुनाले दिएकै हो नि त।
तपाईँले पनि हिजो समर्थन गर्नुभयो कुनै बेला?
उसलाई मैले त तोसीबालाई त मैले भोट मागिदिएको नि।
ए रवि लामिछानेको पार्टीकी नेत्री
म त्यतिखेर रवि होइन कि उनी नयाँ फेस भएको हुनाले पम्फा भूषालको अगेन्स्टमा मैले नै भोट मागिदिएको।
सांसद भइन् उनी, होइन? ए हो, राजसभाको लागि भोट माग्नुभयो तपाईँले हिजो पहिला
अघि त्यतापट्टि पनि नबुझ्नु अघि हो नि। अब राजा राजा भन्छन्, 5जना मिले भन्छन्, कसको लागि? त्यो 75 लाख जो चाहिँ के अरे सहकारी पीडित जुन चाहिँ छन् तिनीहरूको नाम लिएको छ
सहकारी पीडित होइन? म रविकै विषयमा अलिकति केन्द्रित हुँदाखेरि बस्नेतज्यू, रविलाई त्यसो भए उनी के गलत भएरै जेल पर्या हुन् तपाईँलाई त्यस्तै लाग्यो कि उनलाई अलिकति पुराना दलहरूले अब नयाँ आयो, ओहो हामीलाई हाम्रो रोजीरोटी गुम्ने भयो भनेर षड्यन्त्र गरे हो कि प्रतिरोध साधे हो कि?
को? ए बाबा रवि, ए बाबा एउटा चोरको ठाउँमा अर्को चोर आएर के फरक पर्यो हामीलाई?
ए ए
ठगिने र चोरिने त हामी नै जनता हो नि त, हो कि होइन?
ए ए अहिले त गैर कानुनी थुनामा राख्यो भन्ने कुरा आएर सर्वोच्च रिट परेको छ।
होइन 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 भाइहरूले,
श्रीमतीले अहिले निवेदनै सच्याउनु भन्नुभएको छ, छुट्छ नि त रवि लामिछाने सर्वोच्चबाट?
तपाईँहरू यति एउटै चिजमा गलबद्दी गर्नुहुन्छ, तपाईँहरूको यङ जेनेरेसनको यही खराबी छ, हो कि होइन?
ए ए
उनलाई त्यहाँ गएर काम गर्न पो पठाएको, यसमा अल्मलिन पठाएको थियो त हामीले।
हो।
पैसा त खाएकै हो नि त उनले, तर थाहा नपाइकन खाएको हो, थाहा नपाइकन खाएको हो, पैसा त खाएकै हो नि, उनलाई थाहै छैन कहाँबाट।
ए खाएकै हुन्? ए गगन थापाले भने जस्तो हात
उनीको बयान म भन्दैछु, होइन होइन, थाहा नभइकन खाएको, किन बिचरा उसलाई दोष दिने, हो कि होइन?
घुमाएर खाएका हुन् उनले त्यसो भए।
कहाँबाट आयो थाहा छैन, तर पैसा चेक चाहिँ मैले काटेको हो, हो कि होइन?
त्यो त नियतवश नखाएको हो भने त त्यो अपराध पनि नलाग्ला नि त।
ए बाबा कसैले झुक्याएर बिख मुखमा हालिदियो भनेदेखि मर्दैन त्यो मान्छे, कि त्यो बिखले यसले थाहा रहन्छ अनि त्यसै मुखमा पर्दिएँ म निक्लिन्छु भनेर निक्लिन्छ?
हजुर हजुर हजुर।
अनि भाइहरू यस्ता केटाकेटी कुरा गरेर तपाईँहरूले पो बाटो देशलाई को राजनीति बाटोमा ल्याउनु पर्ने।
होइन, सर्वोच्चबाट छुट्न सक्दैन त रवि लामिछाने बन्दीपत्र?
ए छुटेर के नाप्छन् त्यो चाहिँ भनिदिनु नि मलाई। त्यो त्यो 75 लाखले पैसा पाउँछ, दुध किसानले पैसा पाउँछ, मिटर ब्याजीले मुक्ति पाउँछ।
हो,
अहिलेको बर्सातमा खेतीपातीको समयमा अब घर जानलाई बाटो छैन, त्यो बनाइदिन्छ।
खेतीपातीको समय अहिले हो, अन्न बिउ बिजन कता हो?
अस्तिसम्म जेल जाँदै फुर्सद भएन, मन्त्री प्राइम मिनिस्टर डिप्टी प्राइम minister खाँदै फुर्सद भएन। अब त कति सजिलो, नेपालीले चित्त बुझाउन बडा जानेको छ। हेर्नुहोस् अब के छ, मैले त गर्न खोजेको नि जेलमा हालिदिएँ भन्न पायो, कति आनन्द भयो।
हो हो हो। ए ढुक्कै भयो लामिछानेलाई अहिले पनि।
के आधार नभइकन जेलमा कोही जान्छ?
ए अदालतले नि बिना प्रमाण त्यसो भए पठाएन।
यहाँ त पिर के भयो भनेदेखि उसको कारणले जानुपर्ने पनि जान पाएका छैन। कुरा त त्यो भयो नि त। यो चिजमा भाइहरूले के गर्नु भनेदेखि कसैलाई नउचाल्नु।
हो
यहाँबाट तपाईँले गएर जुन हामी हरेक शनिबार मौकामा गाडी आउँछ, फोहोर उठाउने गाडी आउँछ, आउँछ कि आउँदैन?
हो, आउँछ।
भाइहरूको टोलमा पनि आउँछ होला, हो कि होइन?
हो हो हो
हामी के गर्छौँ, हप्ताभरिको सामान एउटा टोकरीमा राख्छौँ र त्यसमा पोको पारेर बाहिर राखिदिन्छौँ, लिएर जान्छौँ, हो कि होइन?
हो
त्यसमा चाहिँ हाम्रो सामान छुट्यो भनेर कुद्न मिल्छ पछाडि पछाडि? आज हामी जनतालाई सबैले बेकुफ बनायो नि त। त्यतिले नपुगेर हरेक साल एउटा निबन्ध पढ्छन् हाम्रा राष्ट्रपतिले, त्यसलाई भन्छन् के अरे नीति तथा कार्यक्रम, हो कि होइन?
हो, पढे अस्ति 19 गते
सुन्नुहोस् भाइ, तपाईँहरूको जति उमेर भएको छ नि त्यसको डबल त मैले नीति तथा कार्यक्रम सुनेको छु, त्यसको डबल सुनेको छु।
शुक्रबार। हो हो। होइन, यसपालिको नीति कार्यक्रममा नयाँ कार्यक्रम के आएन, पुरानै कार्यक्रम फत्ते गर्ने भन्ने कुरा आयो।
तपाईँको कुरा सुन्ने हो भनेदेखि क्यामेरा पनि तपाईँतिर फर्काउने नि,
होइन, मैले यसलाई थपेको मात्रै बस्नेतज्यू।
म जस्तो मान्छेलाई थप्नै पर्दैन नि।
हुन्छ, ठिक छ,
म बोलेको बोलै गर्छु, तपाईँहरू मेरो रिदम बिगारिदिनुहुन्छ, म बुढो मान्छे बिर्सिन्छु क्या म के भन्न खोजेको।
ल ठिक छ, ठिक छ, हुन्छ, ठिक छ, ठिक छ, अगाडि बढ्नु होला।
हेर्नुहोस्, मैले कम्तीमा पनि 50 वर्षदेखि सुनेको होला, अझ बेसी होला, किनभने पञ्चायत टाइममा पनि नीति तथा कार्यक्रम आउँथ्यो।
हो हो हो।
अघि पञ्चायत टाइममा पुग्थ्यो पनि, किनभने राजाको डर थियो।
ए
अहिले त कसैको डर छैन।
घोषणा गरेको गरेर छाडिदियो त्यसो भए, त्यति बेला।
अघि यो पञ्चायती व्यवस्था फैलेदेखिको गिर्जाबाबु प्राइम मिनिस्टर पहिलोपल्ट चुनिएको प्राइम मिनिस्टर हुनुभयो।
हो
त्यहाँदेखि मैले सुने अब देशमा के हुन्छ कसरी हुन्छ भनेर। म पनि तपाईँहरू जस्तै जवान थिएँ, हो कि होइन?
हो हो
तपाईँहरूभन्दा अलिकता बुढो भए पनि जवानै थिएँ म, होइन?
हो।
त म हेर्थेँ देश अगाडि बढ्ला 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 भनेपछि पर्सि जेठमा म 80 लाग्छु,
ए 80 लाग्दै हुनुहुन्छ।
लाग्दैछु, 79 पुरा भएर 80 लाग्छ।
हो, सेन्चुरी पुग्न 2 दशक मात्रै बाँकी छ।
त्यो त छोड्नुहोस् न, त्यो पुगिन्छ पुगिँदैन त्यो आफ्नो ठाउँमा छ, तर सेन्चुरी पुगेर यसरी तपाईँहरूसँग बोल्न सकिँदैन, त्यो चाहिँ मलाई थाहा छ।
हजुर। हो हो।
अघि तपाईँहरूले जतिसुकै मलाई चढाए पनि म चढ्ने होइन, के गर्नुहुन्छ अघि।
हजुर हजुर।
तर हरेक साल धोका पाइँदो रहेछ।
हो है।
यो त कस्तो भयो भन्नुहुन्छ भने जब बच्चा रुन्छ नि, सानो बच्चा, आमाले त्यसलाई फुल फुकाउँछ, फकाउँछ, केही नलागे गाना गाउँछ, लोरी गाउँछ, कथा सुनाउँछ, अनि त्यो बच्चा सुत्छ क्या।
हो हो हो
हामीहरूलाई हरेक साल यो नीति तथा कार्यक्रम भन्ने एउटा कथा सुनाउँछ यो सरकारले, जो सरकार होस्, यो मात्रै होइन, सुनाउँछ।
हो
हामी एक वर्षसम्म आरामले सुत्छौँ, फेरि अर्को वर्ष यो नीति तथा कार्यक्रम हुने बेलामा हामीले पाएको जति पनि दुःख छ त्यो दुःख बिर्साउनको लागि फेरि एउटा कथा सुनाउँछ। हामी त्यसैमा चित्त बुझाएर बसेका छौँ। नपुग्ने, हाम्रो नेपालीमा एउटा कहावत छ कि नजाने गाउँको बाटै नसुन्नु, नसोध्नु, हो कि?
हो।
तपाईँहरूलाई जानै छैन भने त्यो ठाउँको बाटो सोधेर के फाइदा? त यो नपुग्ने कथा, नपुग्ने
ए भन्नाले यी अहिलेको सरकारको नीति कार्यक्रम भनेको पनि नपुग्ने बाटो जस्तै हो यो। यो नाम मात्र घोषणा मात्रै, दन्ते कथा है, पुरा हुँदैन, सपना बाँड्यो, भुलभुलाइमा पार्यो जनतालाई, त्यति नै हो।
यो दन्ते कथा हो, बस बस हो हो।
तर यसपालि चाहिँ सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा नयाँ कार्यक्रम केही आएन, पुरानै कार्यक्रमहरू सम्पन्न गर्ने भन्नेतिर मात्रै केन्द्रित भयो भन्ने कुराहरू आयो। तर पानी जहाज र रेलको कुरा पनि यसपालि पनि उल्लेख छ। पानी जहाज कहाँको, रेल कहाँको,
हेर्नुहोस्,
कार्यालय बनेर कर्मचारीले तलब खाएछन्, काम केही पनि भएको छैन।
गाउँलेले सुनखानी भेट्यो भने के गर्छ? खन्दै जान्छ, खन्दै जान्छ, लुकाएर चोर्दै जान्छ, चोर्दै जान्छ। जब सुन खानीबाट सुन सिद्धिएपछि के गर्छ? यिनीहरूले चोर्नुपर्ने, लुट्नुपर्ने, ढाँट्नुपर्ने सबै सिद्धिसक्यो, अब बाँकी छँदै छैन।
हो। ए केही छैन बाँकी अब।
अनि कुनै खोलामा चाहिँ यो खोलामा चाहिँ हामी हाई ड्याम बनाउँछौँ या बिजुली निकाल्छौँ, त्यो खोला जति दिइसके त्यो भन्ने ठाउँै छैन।
ए लुट्ने ठाउँै छैन, त्यही भएर कार्यक्रमै नयाँ ल्याउन सकेन।
लुट लुट छ हो त नि,
हजुर, नयाँ कुरा गर्नु हो।
ल भन्नुहोस् त, अनि बाँकी के छ र?
त्यही पुरानै लुटे धन्दालाई निरन्तर दिने हो।
होइन, सिद्धिसक्यो, भाँडो रितिसक्यो, अब के खानुहुन्छ? त्यही होइन, टङटङ टङटङ भाँडो बजाए मात्रै त हो नि, अनि के छ?
ए पैसा पनि छैन यिनीहरूसँग, त्यसो भए नयाँ कार्यक्रम गर्नलाई रित्तो भाँडो बजाए मात्रै भयो। ए पैसा बजेटै छैन नयाँ कार्यक्रम, नयाँ संरचना बनाउन, नयाँ योजना ल्याउनलाई।
त्यो मात्रै होइन, पैसाको कुरा छोड्नुहोस्, यिनीहरूसँग नैतिकता छैन, इमान छैन, बुद्धि छैन, विवेक छैन, जनताको विश्वास छैन, आफूमाथि विश्वास छैन नि। अनि अब त्यस्तोले के गर्छ भनेर तपाईँहरू चाहिँ आश गर्नुहुन्छ। यिनीहरूलाई माया मार्नुहोस्, आफू नै जुरुक्क उठ्नुहोस् र एक अर्कासँग हातेमालो गरेर आफ्नो ज्यान बचाउनुहोस्। तपाईँहरूले ज्यान बचाउनु भयो भने नेपाल पनि बाँच्छ, तपाईँहरूको ज्यान गयो भने नेपाल जान्छ।
होइन, सुरुकै प्रश्नमा चाहिँ प्रश्न जस्तो नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले हालै फेरि अस्ति मात्रै 19 गते, वैशाख 19 गते गोर्खाको गोरखनाथ मन्दिरमा पूजा पनि गर्नुभयो। त्यहाँ चाहिँ अब चाहिँ राजा आउनुहुन्छ पक्का, अब राजाको शासन आउँछ, राजसंस्था स्थापना पुनर्स्थापना हुन्छ भन्ने हिसाबले पनि उहाँले कुरा पनि त्यहाँ राख्नुभयो अरूसँग। पूजापाठ भनेको नयाँ नौलो सुरुवात पनि हो, केही हुन्छ भन्ने आस्था र विश्वास पनि होला। र 15 गते पनि जसरी सिङ्गो राजावादी, विशेष गरी राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, त्यसपछि नवराज सुवेदी नेतृत्वको राष्ट्रसत्ता पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको संयोजक आफै हुनुहुन्छ, उहाँ चाहिँ चारजना हातेमालो गर्दै हात हल्लाउँदै हामी एक भयौँ, अब राजा ल्याउनको लागि हामी एकजुट भएर अगाडि बढ्छौँ भनेर जुन भिडियोहरू बाहिर आयो, त्यो कार्यक्रम गरियो। त्यसपछि जगमान गुरुङले अब चाहिँ राजा आउने पक्का पक्की भयो भन्ने हिसाबले उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो। मैले अघि नै भने फेरि गोर्खाको गोरखनाथ मन्दिरमा पूजा पनि गर्नुभयो। यसले अब केही अगाडि बढ्छ त, सशक्त हुन्छ राजावादीको आन्दोलन, मुभमेन्ट?
हेर्नुहोस्, जगमानजीको लागि मेरो मनमा इज्जत छ।
ए
उहाँ एउटा विद्वान हो, उहाँको जस्तो ज्ञान बहुत कम मान्छेसँग छ।
हजुर, हो हो,
मैले पनि उहाँका धेरै प्रवचन सुनेर मैले पनि धेरै कुरा सिकेको छु।
ए अप्रिसिएसन गर्न लायकको मान्छे हो।
म उहाँभन्दा जेठो भए तापनि अघि उहाँको जस्तो त्यो क्षेत्रको ज्ञान मसँग छैन।
ए हो,
तर म यी जति सबै मिलेका छन् भन्नेलाई मेरो एउटै प्रश्न हो,
हो,
राजालाई लिएर आएर त्यो गद्दीमा राख्दाखेरि त्यो 3 करोड जनता चाहिँ छुट्लान् नि।
ए
राजा मात्रै सिंह आयो भनेदेखि कसलाई शासन गर्ने?
भन्नाले राजा आइसकेपछि गर्ने कार्यक्रम के हो, कसरी मुलुकलाई अगाडि बढाउने, त्यो मार्गचित्र पनि प्रश्न हुनुपर्छ राजावादीहरूसँग
त्यो जनता सङ्घलाई पनि सँगसँगै गद्दीको छेउमा चाहिँ बसाल्नु सक्नुपर्ने, आफूले कुर्सी छोडेर 3 करोड जनतालाई चाहिँ राख्ने चाहिँ कार्यक्रम के छ?
लानु पर्यो। होइन बन्ने तपाईँले भन्नु खोजे त्यसो भए जनतालाई राहत दिने कुराहरू, जनताको समृद्धिमा अगाडि लाने बाटोहरू के हुन्, त्यो मार्गचित्र राजावादीहरूले कोर्नुपर्छ भन्न खोज्नु, त्यही हो कुरा।
त्यो मात्रै होइन, पैसा दिएर त राजाले पनि सक्दैन, अहिले नेपालमा कुबेरले पनि सक्दैन।
हो हो
तर जुन चिज चाहिँ हरायो यो 12 बुँदे आएदेखि या गणतन्त्र आएदेखि जुन चिज हरायो त्यो त ल्याउन सकिन्छ नि।
हो
जगमानजी जस्तो मान्छे त्यो चिज के हरायो भनेदेखि आम नेपालीमा आत्मविश्वास हरायो, आत्मसम्मान हरायो, आत्महिम्मत हरायो, त्यो हराएको छ मान्छे उयो।
हो
त्यसमा त्यो चिज हालिदिनु भयो भने फ्ल्याट टायर हुन्छ नि, टायरको हावा खुस्की भयो भनेदेखि त्यसले त गाडी चल्दैन नि, त हावा त हालिदिनु पर्छ, किन फ्ल्याट भयो त त्यो?
हो, चल्दैन हो। ए
त्यो हावा नभएर फ्ल्याट भएको हो नि, या कतै पङ्क्चर भएर त्यो फ्ल्याट भएको हो नि त।
मान्छे जीवित लास जस्तो।
त्यो हाम्रो जुन 3 करोड नेपालीलाई केले चाहिँ यिनीहरूको चाहिँ यो हट्यो, आत्मविश्वास हट्यो होइन, हिम्मत हट्यो, निराश किन भएको छ? त्यही नेपालीले वीर नेपाली भनेर कहलाएर चाहिँ दुनियाँ थर्काउने, त्यही नेपालीले आज चाहिँ फ्रड र करप्ट भनेर गाली खानुपर्ने किन भयो त? यो हाम्रो नेपाल जाति चाहिँ किन त्यस्तो भयो त? त्यसको कारण होला नि, त्यसको पहिचान चाहिँ राज संस्था ल्याउँछु भन्ने मान्छेले भन्नु सक्नु पर्यो कि परेन? जसरी 46 सालमा बहुदल ल्याउनेले के भनेको थियो भनेदेखि हामी जनताको हातमा शासन दिन्छौँ भनेको थियो कि थिएन?
हो
त्यही अनुसारले संवैधानिक राजा भएर राजा वीरेन्द्र पनि बसेका हो कि होइन?
हो,
त्यस अनुसारले चुनाव पनि गरेको हो कि होइन? हामीले अब समृद्धि ल्याउँछौँ भनेको हो कि होइन? आयो त, हामीलाई त ठगेको रहेछ नि।
नाममा मात्रै आयो।
हो, हामीलाई केही दिनु पर्दैन नेपालीलाई, त्यो आत्मविश्वास जगाइदिउँ, त्यो हिम्मत जगाइदिउँ, उनीहरूमा एकता ल्याइदिउँ।
हो,
यो ल्याउने चिज के छ त भनेदेखि हाम्रो सभ्यता, हाम्रो आस्था, विश्वास भनेको आस्था हो नि, हाम्रो संस्कृति, संस्कृति भनेको एकता हो नि, मिलेर बस्नु हो नि, त्यसैको नाम संस्कृति हो। सभ्यता भनेको के हो भनेदेखि आत्मसम्मान हो, आत्मगर्व हो, आत्मघमण्ड हो। त्यसले हामी वीर गोर्खाली भएका थियौँ। त्यो चिज चाहिँ जगमानजीले के आधारले ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, राजा ज्ञानेन्द्रले के गर्छन् त्यो त भनिदिनु पर्यो नि। फेरि हामी चाहिँ के अरे एउटा पार्टी कङ्ग्रेस छँदैछ, एउटा पार्टी एमाले छँदैछ, एउटा पार्टी तपाईँको माओवादी छँदैछ, त्यसपछि एक दर्जन मधेसी पार्टी र खुद्रा पार्टी छँदैछ।
माओवादी
अब राजावादी पनि पार्टी भनेर सम्झिने कि त्यो ब्रह्म ज्ञान हामीभित्र हालिदिने हो, त्यो चाहिँ भनिदिनु पर्यो हामीलाई।
रासोपा पनि छ। ए हो
त्यो फ्ल्याट भएको टायर, त्यो पङ्क्चर भएको टायरलाई तपाईँले कि त त्यो पङ्क्चर नबनाइकन त त्यो हावा त भरिँदैन होला नि, कि ट्युब फेर्नु पर्यो, कि टायरै फेर्नु पर्यो, कि चक्कै फेर्नु पर्यो, के अवस्थामा छ त त्यो चाहिँ जगमानजीले भन्नु पर्यो।
हो मान्छे राजावादीहरू अझै पनि कसरी अब राजा ल्याएपछि नि कसरी यो शासन व्यवस्था शासन प्रणाली कसरी अगाडि बढाउने भन्ने हिसाबले चाहिँ अझै अस्पष्ट छन् होइन, शङ्काकै घेरामा छन् त्यसो भए।
होइन, आधार के, आधार के?
कोही फेरि सक्रिय राजतन्त्र भन्दै हिँडेका छन्, कोही फेरि अब
त्यही त म भन्दैछु त। राजाले बोल्नु पर्यो यो चिज। राजाले के बोले यहाँ? अब म जगमानजीहरू, हाम्रो नवराज सुवेदीजी, के अरे हाम्रो के अरे विष्टजी, केशरबहादुरजी होइन, मैले के अरे नवराजजीसँग मैले उहिले ऊ सहायक मन्त्री हुँदाखेरि कुनै बेला भेटेको भएदेखि भेटेको, नभए मैले भेटेको पनि छैन।
केशरबहादुर विष्ट। ए अँ
जगमानजीलाई पनि भेटेको छैन, तर विष्टजीलाई त भेटेको छु मैले, हो कि होइन? म त के अरे राजा महेन्द्रले शासन लिँदाखेरिका प्राइम मिनिस्टरदेखि सबैलाई म चिन्छु नि, राजा महेन्द्रलाई नै चिन्थेँ नि। त्यस कारणले के व्यवस्था के हो मलाई सबै चिज थाहा छ। तर कमजोर नेपाली, निराश नेपाली, हिम्मत हारेको नेपालीलाई लिएर कसरी चाहिँ अगाडि बढ्छ देश, त्यो चाहिँ मलाई भनिदिनु पर्यो नि। मैले सबैसँग यही प्रश्न गरेँ। मैले यो क्यामेरा अगाडि म आएको 8 वर्ष 10 वर्ष हुन आँट्यो होला। कराउँदा कराउँदा घाँटी सुकिसक्यो, मेरो माथि जाने बेला भइसक्यो। हेर्नुहोस्, त्यो त एक दिन त जान्छु नि म नि, है, मै कमजोर हुन थालिसकेँ।
ओहो
अब मेरो हावा खुस्किनुभन्दा पहिले त्यो 10 किलोमिटर मलाई अझै हिँड्न बाँकी छ कि 20 किलोमिटर हिँड्न बाँकी छ, म त एक्सेलेटर दबाउँछु नि,
हो,
ताकि त्यो खुस्क्यो भने पनि त्यहाँ पुगेर मात्रै खुस्कोस् भनेर म त एक्सेलेटर दबाउँदैछु।
पूर्व योजना अनुसार अगाडि बढ्ने।
मैले के गर्दैछु अहिले तपाईँ कतैबाट भएन, मैले कङ्ग्रेसलाई समातिनँ कि मैले एमालेको मैले ओलीजीसँगै घन्टौँ घन्टौँ कुरा गरेको छु, शेरबहादुरजीसँग कुरा गरिनँ कि, शेखरसँग कुरा गरिनँ कि, प्रचण्डसँग कुरा गरिनँ कि, बीपीसँग कुरा गरिनँ कि, के अरे पञ्चायत टाइमको त के अरे मेरो त मित दाइ हो के अरे तुलसी गिरी, मेरो त हातमा ढोक्ने दाइ हो सूर्यबहादुर, मेरो त कौडा हान्ने साथी हो तुलसी के अरे कीर्ति बाबु त।
हो, अनि हो हो
म त त्यो स्ट्याटसको मान्छे थिएँ नि, त्यो सोसाइटीमा भिजेको मान्छे थिएँ।
हो
आज मैले के देखेँ भनेदेखि यो चिजको कमी रहेछ। त्यसकारण तपाईँहरू भाइहरूसँग अहिले पनि तपाईँहरू मेरै स्टुडियोमा बसेर मेरो इन्टरभ्यू लिँदै हुन्छ। मैले राष्ट्रिय सवाल भन्ने एउटा कार्यक्रम चलाएँ, एउटा युट्युब चलाएको पनि छु, त्यसमा म बिहान बेलुका बोल्छु।
हो
त्यो म हावा हालिदिन खोज्दैछु, बिहान हिम्मत बढाउन खोज्दैछु, बेलुका म आत्मसम्मान चाहिँ जागोस् भनेर खोज्दैछु। त्यतिले नपुगेर तपाईँहरू एक हातेमालो गरेर एक हुनुहोस्, त्यसको आधार यो हो भन्दैछु। मैले तिनवटा कारण आधार बताएको छु यो कमजोरी हटाउनको लागि र एउटा बलियो नेपाली समाज बनाउनको लागि तिनवटा चिज भनेको छु मैले। एउटा, राजनीतिमा कोही पनि अछुतो छैन, तर राजनीति गर्ने होइन, राजनीति चाहिँ बुझ्नु पर्यो। हरेक नेपालीले राजनीति बुझ्नु, राजनीति नगर्नु, सबै नबुझिकन राजनीति नबुझिकन राजनीति गर्ने भएर हामी यस्ता बाङ्गा र टिङ्गा जस्तो तपाईँ दाउरा जानु भने सलक्क सलक्क परेको दाउरा खोज्छ कि खोज्दैन, बोक्न त सजिलो त्यो हुन्छ नि।
हो हो
तपाईँहरूले त पहाडमा गएर घाँस दाउरा त गरेको छैन होला, तर तपाईँका बाबुआमाले त पक्कै गर्नुभएको होला। उहाँहरूलाई भारी बोक्दाखेरि सलक्क सलक्क परेको दाउरा खोजी खोजिकन बिटो बाँध्नुहुन्छ कि बाँध्नुहुन्न? बाङ्गा टिङ्गा र मोडिएका भयो भनेदेखि त तिनटैले तपाईँको भारी भरिन्छ नि। तर सलक्क सलक्क भयो भने 100वटा पनि अट्ला नि तपाईँको भारीमा। के अरे ट्रिक त यहाँनिर छ नि त। तपाईँले राजनीति बुझ्नुभयो भने सलक्क सलक्क परेका तपाईँले चाहिँ मान्छे पठाउनुहुन्छ, ती बाङ्गा टिङ्गा चोर्ने खाने ढाँट्ने चाहिँ जाँदैन। तपाईँले बुझ्नुहुन्न, त्यस कारणले तपाईँहरू ठगिनुहुन्छ। त्यस कारणले राजनीति क्षेत्रमा 3 करोड नेपालीलाई राजनीति बुझाउनको लागि यो अभियान हो।
हो
दोस्रो चिज, राजनीति बुझिसकेपछि एकता जरुरी छ। कुनै पनि देशको एकता त्यसको सभ्यता, त्यसको आस्था र त्यसको कल्चर संस्कृति, त्यसले एकता कायम गर्छ। त्यसको जिता जाग्ता एउटा भर्खर हाम्रै भाइहरूको पालाको अहिले 3 महिना पनि भएको छैन होला, कुम्भ मेलामा एकपल्ट आउँछ त्यो कुम्भ, हो कि होइन?
हो भारतमा
अस्ति भारतमा भयो। त्यसमा 25 देशका 67 करोड
हो।
सनातनीहरूले आफ्नो आस्था प्रकट गरे, एकता प्रकट गरे। त्यो चाहिँ फङ्सनले त्यो एक दिन 1.5 महिना चल्यो। त्यसले के गर्यो थाहा छ तपाईँलाई? 200 करोडभन्दा बेसी दुनियाँभरका भएका सनातनीहरूमा 45 दिनसम्म त्यो फिलिङ जो जहाँ छ त्यहीँ आयो, त्यसले एकता कायम गर्यो, जुरुक्क बनायो नि।
ए जुरुक्क बनायो।
जब 25 देशबाट आउँदा रहेछन्, 67 करोड जब त्यहाँ गएर चाहिँ आस्था प्रकट गरे, सनातनी फेरि हिन्दू होइन नि, तपाईँलाई थाहा छ त्यहाँ भुटानको राजाले गएर नुहाए, आस्था प्रकट गरे, हिन्दू होइन नि, अघि उनी त बुद्धिस्ट हुन् नि त, फेरि एउटा देशको राजा हो नि, बुद्धिस्ट देशको राजा हो, किन प्रकट गरे?
हो, सनातनी भने हिन्दू होइन, होइन?
त्यहाँ जैन गए, सिख गए, अरू गए, प्रणामी गए, सबै गए, त्यहाँ गएर आस्था प्रकट गरे। त्यसले एकता कायम गर्छ। अर्को चिज तपाईँले चाहिँ राजनीति सिद्धिगयो होइन, राजनीतिक बुझ्नुहोस्, आस्था र संस्कृति र सभ्यता, त्यसले समाजलाई एक पार्छ। त्यो चिज नभइकन समाज एक हुँदैन। तेस्रो चिज आत्मनिर्भर हुनु, मतलब आर्थिक रूपले आत्मनिर्भर हुनु। त्यसको लागि हामीले 5वटा चिज राखेको छ। के चाहिँ हुनुपर्छ मिनिमम मान्छेलाई भने खान, लाउन, बस्न, पढ्न र बाँच्न, दबाई गर्न। यो 5वटा चिजको लागि पहिलो चिज त तपाईँलाई पैसै चाहियो, आम्दानी चाहियो, खाना चाहियो। त्यो चिजलाई हामीले के आधार मानेको छ भने कृषि मानेको छ। त्यो पनि अहिलेको 21औं सदीको नेचुरल फार्मिङ। हामीले 3 वर्षसम्म कोरोनाको झेल मार बेहोर्यो कि बेहोरेन दुनियाँभरका मान्छेले, हामीले मात्रै होइन नि, दुनियाँभरका मान्छेले त्यसको मार खाएको छ, छ कि छैन?
हो
त्यो कारण के? त्यो कारण के हो भनेर भनेदेखि हामीहरूलाई सबै चिज आर्टिफिसियल भयो, केमिकल भयो, खानादेखि लाउनदेखि लिएर हामीले दबाई पनि त्यस्तै खान थाल्यौँ।
हो हो
त्यस कारणले यो नेचुरल फार्मिङको कुरा आयो।
हो
त्यसपछि आएर ग्लोबल वार्मिङ, तपाईँ नेचरलाई फेरि ब्याक टु नेचर जानुभयो भनेर भने तपाईँको ग्लोबल वार्मिङ पनि सबै चिज आफ्नो नेचुरल अवस्थामा जान्छ।
हो
त्यो कार्यक्रम हामी सुरु गर्दैछौँ। यसले हामीले के सोचेको छु, खास गरी मैले के सोचेको छु भने यसले नेपालीहरूलाई एउटा बलियो जातिमा फेरि तपाईँहरूबाट त्यो हराएको जुन चाहिँ ऊ छ, के अरे आत्मविश्वास जुन चाहिँ हराएको छ, त्यो म तपाईँहरूकोमा हामी सक्छौँ,
फेरि कायम गरेर, आत्मविश्वास कायम गरेर एकताबद्ध गोलबन्द बनाउनु।
we can भनेर जुन चाहिँ हिसाबले चाहिँ ट्रम्पले लड्यो, त्यस्तै पनि तपाईँहरूले पनि के भने हामी नेपाली भएर बाँच्न सक्छौँ।
We can, we will, हामी सक्छौँ र गर्नेछौँ।
हो, हामीलाई कङ्ग्रेस चाहिँदैन, हामीलाई एमाले चाहिँदैन, हामीलाई के प्रचण्डको चाहिँदैन, के मधेसे चाहिँदैन, राजा पनि चाहिँदैन, राज संस्था पनि चाहिँदैन। तर के चाहिँ चाहिन्छ भने तपाईँको छिमेकीको हात समात्न चाहिँ तपाईँहरूलाई मौका चाहिन्छ। त्यो मौका तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूको छिमेकीको हात समात्नको लागि तपाईँलाई राजा कहाँमा आउनुपर्छ, शेरबहादुरकोमा आउनुपर्छ? तपाईँको छिमेकी त तपाईँसँगै छ होला नि त, अनि किन टाढा जानुहुन्छ?
हो हो हो
कण कणमै भगवान भन्छ। तपाईँहरूको आत्मबल तपाईँहरूसँगै छ।
हो
के छ भने तपाईँसँग जुन चिज छैन तपाईँको छिमेकीसँग छ। त्यो भए त तपाईँ पूर्ण भयो नि त, भयो कि भएन?
हो
तपाईँले चुँडिएको तारलाई जोडिदिनु भने बत्ती बल्छ। यो चिज हामी गर्न खोज्दैछौँ। मेरो राजावादीहरूलाई, राज संस्थावादीहरूलाई, म राजावादी भन्दिनँ, राज संस्थावादीलाई के भन्छु भने अगर राज संस्था, म पनि केमा छु भने हामी सनातनी हो, त्यस कारणले सनातनी राष्ट्र हुनुपर्छ। हाम्रो सभ्यता नै त्यही हो, हाम्रो आस्था नै त्यही हो, हाम्रो संस्कृति नै त्यही हो, हाम्रो जीवन पद्धति नै त्यो हो भनेर भने हामी अर्को जीवन पद्धति, जुन जीवन पद्धति 8000 वर्षदेखि कसैले तोड्न सकेन, त्योभन्दा बलियो सिस्टम के रहेछ त? अर्को त रहन्छ नि। आज हेर्नुहोस् त, मुसलमानहरूले हिन्दूसँग लडिराखेको छ, मुसलमानहरूले यहुदी ज्यूसँग लडिराखेको छ, मुसलमानहरूले क्रिस्चियनसँग लडिराखेको छ, तर हामी त लडेका छैनौँ नि त। अगर देशलाई चाहिँ एक पार्ने हो भने पहिले सनातनी राष्ट्र कायम गर्नुहोस्। सनातनी राष्ट्र कायम गर्नको लागि हाम्रो सभ्यतालाई 21औं सदीको सेन्चुरीको सोच विचार र टेक्नोलोजीमा ढाल्नुहोस्। हाम्रो आस्थालाई पनि त्यही अनुसारले अहिलेको जेनेरेसनलाई एट्र्याक्ट गर्ने विश्वास, अहिलेसम्म अन्धविश्वासमा हाम्रो आस्थालाई यिनीहरूले टिकाएको छ, यी धर्मका ठेकेदारहरूले। त्यसलाई अन्धविश्वासलाई आम जनताको विश्वासमा, युवाको विश्वासमा परिणत गर्नु भएन भने यो आस्था मिटेर जान्छ। त्यो गर्नुहोस् जगमानजीलाई मेरो सल्लाह।
हजुर
अर्को चिज तपाईँको जुन चाहिँ हाम्रो कल्चर छ, जस्तो दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, अरू चाडपर्व मनाउँछौँ होइन, त्यसको एउटा सिस्टम छ, बाबुआमालाई ढोक्ने सिस्टम छ, ठुलोलाई मान्ने सिस्टम छ, त्यसलाई पनि अहिलेको 21औँ सदीमा ढालिदिनुहोस्।
हो छठ मनाउँछौँ। हो,
तपाईँहरू विद्वान हो, जगमानजी विद्वान हो, मेरो यहीँबाट तपाईँ अनुरोध छ, तपाईँहरूले यो मसँग त उहाँको लिङ्क पनि छैन, तपाईँहरूले पठाइदिनु होला होइन, त्यहाँ त्यही त त्यहाँ पठाइदिनुहोस्।
यिनी नेपालका विशिष्ट संस्कृति हुन् आफैमा।
र हामीलाई राज संस्था कुन बेलामा चाहिन्छ भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति जब हाम्रो देशमा फेरि पुनर्जागरण हुन्छ, जसरी अहिले दुनियाँभरको चाहिँ सनातनी आस्था जागरण भयो अस्तिको कुम्भमा, जुन दिन त्यो दिन हुन्छ त्यो दिन तपाईँहरूले राजा ल्याउन सक्नुहुन्छ। जगमानजीले अहिलेको अबको आन्दोलन यो सभ्यता, आस्था र संस्कृतिको आधारले अगाडि बढाएर देश एक पार्नुहोस्, त्यसमा राजाले साथ दिनुहोस्, अनि मात्रै राज संस्था आउँछ, नभए आउँदैन।
अब 19 गतेकै कुरा गर्दाखेरि चाहिँ वैशाख 19 गते फेरि अब अलिकति यो राष्ट्रिय सवाल भयो, तर अब सार्वजनिक संस्थानहरूको विषयमा पनि कुराकानी गरौँ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङ हुँदाखेरि खासै अब यो भनौँ न लोड सेडिङ भन्नाले यो बत्ती समय समय जाने पनि त्यति हुन्थेन भन्ने पनि चर्चा छ। र सँगसँगै नेपाल विद्युत प्राधिकरण 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई त्यो घाटा कटाएर थप 47 अर्ब नाफामा लैजाने विद्युत प्राधिकरण अहिले नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आउने बित्तिकै अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गरेर 5 अर्ब 26 करोड सञ्चित नाफामा छ नेपाल विद्युत प्राधिकरण भन्नुभएको छ। एक डेढ महिनाको बिचमा यो नाफामा भएको विद्युत प्राधिकरण घाटामा गयो कि अथवा यो के हो, यो कसरी हेर्नु भएको छ बस्ने यो विद्युत प्राधिकरण कार्यकारी निर्देशक चेन्ज हुने बित्तिकै यो प्राधिकरण त डुबिहाल्यो नि भने जस्तो समाचार प्रवाह हुन थालेको छ अहिले, कसरी हेर्नुभयो यहाँले?
तपाईँ कोढीको बिचमा गएर पस्नुभयो भने तपाईँलाई पनि कोढ सर्छ।
हो,
एड्स भएको अर्को पार्टनरसँग सहवास गर्नुभयो भने त्यसको पनि एड्स सर्छ।
ए सर
सर्छ कि सर्दैन? यो त साइन्टिफिक कुरा हो नि त। यो एड्स लागेको व्यवस्था हो, एड्स लागेको सिस्टम हो, एड्स लागेका पार्टीका नेताहरू हुन्।
ए
तिनीहरूसँग तपाईँले बसेपछि एड्स बाहेक अरू के पाउनुहुन्छ? त्यसैले त यत्रो मैले भाषण ठोकिसकेँ तपाईँलाई, अझ पनि उही हाम्रो नेपालीमा भन्छन् नि त, के अरे भालुलाई पुराण सुनाए सुना, के अरे एकछिनपछि घाक्क गर्छ अरे बिर्सिन्छ भने जस्तो, यही चिज हो।
सबै सङ्क्रमित हुन्छन्।
त्यो हराएको चिज त्यो भएको हुनाले त्यो मैले तपाईँलाई भनिदिएको हो। यो सिद्धेको ठाउँमा तपाईँले सेफ्टी ट्याङ्कमा हात हाल्नुभयो भने के पाउनुहुन्छ?
होइन, तपाईँले तुलाधरको कुरा गर्दाखेरि कुलमान कस्तो व्यक्ति हो?
को
कुलमान घिसिङ
म पर्सनली उहाँलाई चिन्दिनँ, तर उहाँको नाम सुनेको छु। हेर्नुहोस्, उहाँले कसरी गर्नुभयो, के गर्नुभयो, त्यतापट्टि पनि नजाउँ। अघि उहाँ आइसकेपछि कमसेकम यो बत्ती चाहिँ बल्यो, त्यति चाहिँ थाहा छ होइन।
24 घन्टा बल्यो होइन?
अगर फेरि ऋण छ भने, पैसा नै आम्दानी नै अगर विद्युत प्राधिकरणको थिएन भने अहिलेसम्म कसरी चल्यो होला त?
त्यही त होइन, हितेन्द्रदेव आउने बित्तिकै किन घाटामा गयो?
आम मान्छेले बुझ्नु होइन। हितेनदेव आउँदासम्म चाहिँ धन्न रहेछन् कुलमान कि पैसा नभइकन पनि चलाइदिँदो रहेछन्।
किन घाटामा गयो?
कहिलेकाहीँ साई बाबाले चाहिँ त्यो बत्ती बाल्दाखेरि तेल नभएर चाहिँ पानी नै खनाएर पनि बत्ती बालिदिएको रहेछ भने हाम्रो कुलमान चाहिँ साई बाबा नै रहेछन्, त्यति चाहिँ मान्नुहोस् ल।
अब अन्त्यमा जाँदा यो सरकार ढल्छ
मलाई के फरक पर्छ? काल आएपछि त त्यसै मर्छ होला नि
होइन? यस्तो बदनामी हुँदा हुँदै यो सरकारलाई चाहिँ हामी चाहिँ काँध थाप्न सक्दैनौँ भनेर गगन थापाले बोले, कङ्ग्रेस महामन्त्रीले।
होइन। त्यो गगन थापालाई चाहिँ विश्वासको मत मैले चाहिँ वापस लियो भनेर भनिदिनु नि। हामीलाई किन बेकुफ बनाएको? सबैले हामीलाई बेकुफ बनाइराखेको छ।
होइन, हेर्नुहोस् त, एक महिनादेखि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुन सकेका छैन,
सुन्नुहोस् न, मैले अघि भनिहालेँ नि, सेफ्टी ट्याङ्कमा तपाईँले हात पसाल्नुभयो भने के भेट्नुहुन्छ?
त्यसै कारण सरकार ढल्छ भनिरहेको
अनि त्यो मात्रै होइन, तपाईँ सरकार त्यसरी ढल्ने होइन। सरकार यिनीहरू हुन्जेलसम्म, शेरबहादुर हुन्जेलसम्म न यो सरकार ढल्छ न व्यवस्था ढल्छ, र यी तिनजना हुन्जेलसम्म ढल्दैन।
थियो। ए ढल्दैन। ए
अगर कङ्ग्रेसलाई यहीँबाट तपाईँहरूलाई भनिदिन्छु, शेखरलाई पनि भनिदिन्छु म, के अरे
ओलीलाई, प्रचण्डलाई
गगनलाई पनि भनिदिन्छु, त्यस्तो अगर यो सरकार काम लाग्ने छैन भनेदेखि तिमीहरूले नै बनाएको यो गठबन्धन हो, मैले बनाइदिएको त होइन।
हो होइन बस्नेतजी, यहाँनिर गगनलाई चाहिँ अब जस्तो संवैधानिक निकायमा नियुक्तिहरू गर्नको लागि चाहिँ अदालतले बार्गेन गरिरहेको छ भन्ने एउटा अभिव्यक्तिले उहाँलाई सर्वजना मानहानिको मुद्दा, अवहेलनाको मुद्दा दर्ता भयो उहाँ विरुद्ध।
बाफ रे बाफ, तपाईँ पागलखानामा पसिसकेपछि अनि पागलको कुरा सुनेर अनि मसँग कुरा गरेर के फाइदा सभ्य मान्छेसँग?
ल हेर्नु त।
म तपाईँहरूलाई के भन्दैछु भने अगर शेखरले गगनले यो व्यवस्था पनि उनीहरूले नै बनाइदिएको हो होइन। हामीले हेर्दाखेरि त ओली र शेरबहादुरजीलाई एउटा रातको 12 बजे एउटा व्यापारीको घरमा गराइदिएको हो होइन।
ओहो
त्यस बेलामा न शेखर थिए न गगन थिए। पछि आएर उनीहरूले यो गठबन्धन हामीले संविधान संशोधन र सुशासन दिनको लागि गरेको हो भनेर भनेको थियो। हामीले त्यही विश्वास थियौँ। अब त भएन, संविधान संशोधन पनि भएन, सुशासन पनि आएन।
हो
नआइसकेपछि अब यसको विकल्प दिनुपर्ने काम त शेखरको हो नि।
ओहो
अब तपाईँहरूलाई नै क्लियर होस्, आम जनताले पनि बुझ्नु न, मैले यसको विकल्प हाउसबाट भन, बाहिर नभन। मेरो गगनलाई पनि त्यही हो। अगर त्यस्तो हो भने हाउसको रोस्टरमा उभिएर ठाउँ त्यो हो नि होइन, त्यहाँ गएर अब राष्ट्रिय सरकार माग्नु र समस्या समाधान गर्नपट्टि लाग्नु भनेर नभनुन्जेलसम्म न शेखरले भनेको जनताले पत्याउँछ न गगनले भनेको।
ए बाहिर बाहिर कुरा काट्दै हिँडेर केही अर्थ हुँदैन, संसदै बोल्नु पर्यो।
त्यो के मतलब सर, के मतलब? संसदमै बोलेर राष्ट्रिय सरकार माग्नु पर्यो, त्यो राष्ट्रिय सरकारले सबै समस्या समाधान गर्नु पर्यो। त्योभन्दा तगडा सरकार अर्को हुँदैन। त्यो राष्ट्रिय सरकार पनि यिनीहरूले चलाउन सकेनन् भने यो व्यवस्था फ्याल्नुहोस्। त्यसले भएन भनेदेखि तपाईँ फर्किँदै जानुहोस्। इन्डिया र चाइना के अरे पाकिस्तानको, जब भारतको र पाकिस्तानको लडाइँ सुरु हुन्छ त्यस बेलामा कट्टरपन्थी उग्रवादीहरू टेररिस्टहरू नेपालमा पस्छ।
त्यसपछि नेपालको हालत के हुन्छ?
त्यसको पछाडि पछाडि भारतीय सैनिक भित्र पस्छ अनि गाजा हुन्छ अनि ठिक्क पर्छ। न रहे बाँस न बजे बाँसुरी, न देशै रहन्छ न राजा कराउँछ न शेरबहादुर कराउँछ न ओली कराउँछ। हामी बिजोग भएर बसेका हुन्छौँ। त्यति नै हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई बस्नेतज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।